ल हेर्नुहोस् त साथीहरू, पात खुम्चिने रोग लागेको थियो नि यो अकबरेलाई। अनि मैले अस्ति मोही हालेपछि यो पात खुम्चिन अलि छोड्यो। ल हेर्नु, अनि कस्तो फलेर यहाँ यो अकबरे खोर्सानी पाकिसक्यो, अब पाक्न थालेको छ। यहाँ काँचो पनि छ, यी टन्नै फलेको छ। यहाँ मैले यस्तो यो रङको बाल्टिनमा रोपेको। यहाँ हेर्नुहोस्, ल हेर्नुहोस् कति राम्रोसँग फलेको छ मोही हालिदिएर। मोही हालेपछि यो राम्रो भयो, पात खुम्चिन अलि कम भयो, पाक्न पनि थाल्यो। हेर्नुहोस् दर्शकवृन्दहरू कति राम्रो भएको छ। यसमा पनि पात खुम्चिने रोग लागेको थियो, यसमा पनि औषधि हालिदिएको मोही। उता घर बनाउन लाग्छन् अनि घ्यारेर घर भत्काउन लाग्छन्, घ्यारेर आवाज आएको छ, सुनिँदैन होला। यहाँ हेर्नुहोस्, यी अकबरे टन्नै फलेर पाक्न थालेको छ। यस्तो भयो त्यो मोही हालेपछि पात खुम्चिन छोड्यो अनि फल्न थाल्यो। हेर्नुहोस् त, यो सानो यति सानो गमलामा पनि, यति सानो बोटमा पनि यति धेरै अकबरे फलेको छ। हेर्नुहोस् यसमा, यो चाहिँ ठुलो गमला छ हेर्नुहोस्। यो चाहिँ पिठोको प्लास्टिकमा, ऊ त्यो पाकेको ठुलो रङको बाल्टिनमा भइहाल्यो। हेर्नुहोस् अकबरे, यो चाहिँ झर्छ होला, अब अलिअलि झर्नु पनि थालेको छ। अनि यो लामो खोर्सानी, यसमा चाहिँ खै के भयो कुनि, पात झरेको छ। ल हेर्नुहोस् त, यो चाहिँ अलिअलि पहेँलो पहेँलो भएको छ बोट पनि मैले हालिदिएको थिएँ पात खुम्चेर। यसमा चाहिँ अलिक धेरै खुम्चेको छ अझै पात, तर फल्न चाहिँ फल्याएको छ अकबरे। यसमा चाहिँ पात खुम्चिन छोड्यो हेर्नु, यसमा छैन, यसमा फल्याएको छ टन्नै, चिचिला पनि लागेको छ अकबरे। ल हेर्नुहोस्, यहाँ पनि फलिरहेको छ, यहाँ पनि अकबरे, तर पात चाहिँ लामो लामो छ, तर अकबरे फल्यो, अचम्म भयो। लामो खोर्सानीको जस्तो छ हेर्नु। यहाँ त सानो पिठोको प्लास्टिकमा सानो बोटमा फलेर अनि त्यसपछि टन्नै चिचिला लागेको छ। ल हेर्नुहोस् त साथीहरू, उता चाहिँ माथि बोट सुक्यो अनि मैले काटेको, तल चाहिँ राम्रै भएर आइरहेछ है। कुनै चाहिँ लामो अकबरे छ, कुनै डल्लो अकबरे छ, थरी थरीको अकबरे छ। ल हेर्नु, यो डल्लो, यो लामो, यहाँ पनि डल्लो छ हेर्नुहोस्। हेर्नु यहाँ पनि छ अकबरे डल्लो खालको। यो लामो झुप्पावाला खोर्सानी भइहाल्यो, अस्ति नै मैले देखाएको थिएँ नि हजुरहरूलाई। यहाँ पनि पात खुम्चिने रोग लागेको थियो, औषधि हालिदिएपछि अलि राम्रो भएर फल्न थालेको छ यहाँ खोर्सानी, झुप्पा झुप्पा भएर। हेर्नु यहाँ यी झुप्पा, हेर्नु यहाँ झुप्पा, यहीँ फलेको छ लामो लामो खोर्सानी। ल हेर्नुहोस् खोर्सानी ल कति छ, देख्नुभयो त। उहाँ पनि छ। ल हेर्नु खोर्सानी टन्नै फलेको छ। एउटा चाहिँ अकबरे छ यहाँ, यहाँ फुल फुलिरहेको छ, यो त्यो अग्लो भएको छ। उता अर्को अकबरे छ, फुलै फुलेको छैन। यहाँ लामो फलेको छ, अब अलिअलि त छ फल्या, धेरै छैन। हेर्नुहोस् आफूलाई खानलाई ठिक्क हुन्छ। उता पनि फलेको छ, ठिकै छ। यो चाहिँ कडी पत्ता, कसैलाई कडी पत्ता चाहिन्छ भने मलाई सम्पर्क गर्नुहोला। कडी पत्ता यहाँ छ, कतिवटा बोट छ, आफै उम्रिँदो रहेछ यो कडी पत्ता। हेर्नु सिमी फलिरहेछ, यी सिमी चिचिला लागिरहेछ, कोही सानो छ, कोही छिप्पिसक्यो, कोही खाने बेला भइसक्यो भएको छ। ल हेर्नुहोस् यहाँ चाहिँ सिमी छ है, यसरी तारमा लगाइदिएको, जता जता गयो फुल फुल्यो त्यता त्यतै फल्दो रहेछ। यहाँ हेर्नुहोस् माकुराको जालो पनि छ, माकुराको जालो चाहिँ हटाइदिनु पर्यो दर्शकहरू। ल हेर्नुहोस् त सिमी, ल अकबरे भइहाल्यो यहाँ। हेर्नु यहाँ पाकेको छ अकबरे। फुल हेर्नु हाम्रो कस्तो राम्रो छ। यो फुल त मैले देखाएको छु नि अस्ति अस्ति पनि। ल हेर्नु यो फुल पनि कति राम्रो है। ल हेर्नुहोस् कस्तो राम्रो छ यो भयो। यो चाहिँ जरिङ्गोको सागको बिउ हो है।
ल हेर्नु, कति धेरै छ जरिङ्गोको सागको बिउ। चाहिन्छ भने आउनु होला लिनलाई। पाक्न थालेको छ यो पनि, कालो कालो भएपछि यो बिउ हुन्छ जरिङ्गोको साग। एकदम फाइदा हुने साग हो यो जरिङ्गो, लेकतिर पाइने साग हो।